अहिले म त्रिशुली देवीघाट अवस्थित जालपा देवी मन्दिरमा छु र यो मन्दिरको विशेषता भनेको चाहिँ खास देवीघाट भन्छौँ। देवीघाट भनेपछि हजुरको जालपा देवी मन्दिर हो। यो मन्दिरमा चाहिँ अर्को एउटा विशेषता के छ भने हाम्रो बडा महाराज श्री पृथ्वीनारायण शाहले जुन एकीकरण गर्नुभएको महाराज हुनुहुन्छ, नेपालको एकीकरण, उहाँको चाहिँ देवासन र उहाँको चाहिँ अन्त्येष्टि भएको ठाउँ पनि हो र म त्यो ठाउँ पनि हजुरहरूलाई देखाउँछु। यो चाहिँ काठमाडौँबाट करिब 60 किलोमिटरको दूरीमा छ। यहाँबाट नजिकै तपाईँको विदुर बजार, बटार बजार पर्छ। देवीघाट पनि एउटा प्रचलित पुरानो बजार पनि छ यहाँ। हेर्नुहुन्छ, देवीघाट लेखेको छ। धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ देवघाट र देवीघाट, होइन, यो चाहिँ देवीघाट हो है। देवघाट चाहिँ हाम्रो त्रिशुली, सरी, हाम्रो चितवनमा छ। र हजुरलाई देखाउनु पर्दाखेरि हेर्नुहोस्, यो ढुङ्गा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ अन्त्येष्टि गरिएको ढुङ्गा भन्ने मानिन्छ। र यो दुईवटा हजुरको त्रिशुली नदी र यतापट्टि ताँदी नदीको चाहिँ यो सङ्गम स्थल दोभान चाहिँ देवीघाट हो। राम्रो छ नेपालको मठ मन्दिर, सुन्दर छ। जति बयान गरे पनि सकिँदैन। हरेक मन्दिरको आफ्नै किंवदन्तीहरू छ र यो देवीघाटको चाहिँ मलाई पनि अत्यन्त सुन्दरै लाग्छ। मलाई जतिचोटि म यो नुवाकोट आउँछु त्यतिचोटि नै म चाहिँ देवीघाटको दर्शन गरि नै रहन्छु र प्रणाम छ।